आन्दोलन कसले सुरुवात कसरी भयो? खै यो भाइसँग त मेरो अब कुरा हुन्छ। ल भन, 75 जेनजी आन्दोलनमा उकास्यो कसले? जेनजी आन्दोलन जरुरी के को लागि थियो? ल भन, मलाई जवाब देऊ, मलाई कन्भिन्स गर, मलाई कन्भिन्स गर त।
उहाँहरूले भ्रष्टाचार गर्नुभयो भनेर जेनजीहरू आएका थिए, हामी पनि स्वयं उपस्थित थियौँ जेनजी आन्दोलनमा।
भ्रष्टाचार गर्नुभयो भनेर सांसद भवन भत्काउन जाने हो आन्दोलनको त्यो रूप हो? क्रान्तिको मतलब के हो? क्रान्तिको मतलब भाइ?
कसले? रासपाले गरेको त्यो विद्रोह होइन?
नै राजसभा जोसुको पार्ट छोडिदेऊ, जोसुको राजसभा कुन्नी के पार्ट सबै छोडिदेऊ, क्रान्तिको मतलब के हो? के थियो? शान्तिपूर्ण आन्दोलन गर्नुपर्ने थिएन?
गोली चलेपछि आक्रोशित भएको भनिएको छ।
माइती घरमा गोली चले नै सांसद भवनमा जाने प्लान थियो।
मुख्य
सरकारलाई आन्दोलन गर्ने मान्छेहरूले सरकारलाई जानकारी के गराएको थियो? हामीले शान्तिपूर्ण आन्दोलन गर्छौँ, माइती घरमा गर्छौँ भनेर भनेको थियो। गैँती बेल्चा लिएर झप्पलेर सांसद भवन हान्न जाने कसको प्लान थियो? ल भन मलाई।
23 गते पहिला आउँछ कि 24 गते?
मैले 23कै कुरा गर्दैछु, नै 23को कुरा गर्दैछु। 23 गते सुरक्षाकर्मीहरूको ब्यारिकेड तोडेर सांसद भवनमा अट्याक गर्न जाने कसको प्लान थियो? ल भन्नुहोस् मलाई पहिला। कुनै पनि कुरा गर्दाखेरि चाहिँ सुरुदेखि गर्नुहोस् के तपाईँहरू, स्टार्ट कहाँबाट भयो भन्ने कुरा गर्नुहोस् कि भाइ, होइन?
23 गते त केपी ओलीले वार्तामै बोलाउन सक्नु पर्थ्यो नि।
त्यसमा सुरक्षा व्यवस्था राम्रो भएन भन्ने छ नि त। फेरि सुरक्षा व्यवस्था राम्रो भएन।
वार्तामा 23 गते किन बोलाउन सक्नु भएन उहाँले?
अब यस्तो छ, यहाँ तपाईँहरू जस्तै मान्छेको लाइन छ, वार्तामा बोल्नु एउटा हिट अफ the moment, परिस्थिति यस्तो बिर्सिसक्यो, बनिसकेको छ, जहाँ विध्वंस भइसकेको छ, गोली चलिसकेको छ, मान्छेले इमोसनल रक्ताम्य भइसक्यो, रगत बगिसकेको छ। त्यति बेला तपाईँले सोचे जस्तो सजिलो तपाईँले एउटा आइफोन समातेर वार्तामा किन बोलाउनु भएन उहाँले, यस्तो किन भएन भने जस्तो हुन्छ भाइ?
होइन, सामसुङ पनि समातिरहेको
होइन, हाम्रो क्वेसन यो भयो कि 23 गते त्यत्रो भयो नि, त्यसमा जिम्मा त सरकारमा बसेकोले लिनुपर्ने होला नि त।
नै
सरकारको व्यवस्थापन राम्रो भएन होला, सरकारले नर्मली लियो होला।
2058 सालमा राजा मर्दाखेरि जिम्मा कसले लियो? सरकारमा को थियो? तत्कालीन प्रधानमन्त्री को थियो? मलाई भन्नु त, तपाईँहरू यस्तो पढ्नु लेख्नु भएको छ,
होइन, हामीले तपाईँलाई 23 गतेको सोधिरहेको छौँ, 23 गते त्यो पछाडि नजानुहोस् न।
तपाईँ पछाडि किन नजाने हो?
अब होइन,
एउटै कुरा, एउटा आन्दोलन भनेको सबको हुन्छ भाइहरू। फेरि है अलिकति तपाईँ पत्रकार हो, तपाईँको जस्तो मुख छ मेरो पनि त्यस्तै छ होइन? एउटै कुरामा केन्द्रित अतिरञ्जित नगर्नुहोस्, पढ्नुहोस्, अतिरञ्जित लिउ न त।
अतिरञ्जित गरेको होइन, जिम्मा त सरकारले लिनुपर्छ नि भन्ने थियो कि त उसले गल्ती होइन, हामीले सुरक्षा व्यवस्थामा हामीले चुक्यौँ भन्नु पर्यो।
नै एउटा कुरा, 17,000 मान्छे मर्दाखेरि चाहिँ प्रचण्ड लिनुपर्ने, आन्दोलनकारीले लिनुपर्ने। 17,000 मान्छे मर्दाखेरि, 10 वर्ष देशले क्षति बेहोर्दाखेरि चाहिँ माओवादीले लिनुपर्ने, अपोजिटको आन्दोलन गर्ने मान्छे लिनुपर्ने, अनि जेनजी आन्दोलन हुँदाखेरि चाहिँ सरकारले लिनुपर्ने। What nonsense भाइ। तिमीहरू पहिला नियम बनाऊ, तिमीहरू ल पत्रकारहरू तिमीहरू बनाऊ नियम, बनाऊ न त।
नियम हामीले बनाउने होइन।
ल के गर्नुपर्छ ल भन, त्यहीँबाट जाउँ न त कुरा, होइन?
होइन, तपाईँको विचारमा यो आन्दोलन हुनुमा जेनजीको गल्ती हो, सरकार निर्दोष भएको, जसले आन्दोलन गर्यो त्यसले जिम्मा लिनुपर्छ भन्नुभयो भर्खर, त्यही त भन्नुभयो नि, भन्नुभयो।
कसले भने? मैले भने दाइ, मैले भने, मैले भने, मैले भने सुरुवात कसरी भयो भने मैले आन्दोलन भयो भने
होइन, तपाईँले जसले आन्दोलन गर्यो त्यसैले जिम्मा लिने भन्नुभयो भर्खर तपाईँले।
त्यही त कन्सिक्वेन्सेस। जस्तै 2052 सालबाट सुरु भएर 62सम्म पुग्दाखेरिको चाहिँ माओवादीले लिनुपर्ने, त्यति बेला कति हजार मान्छे मऱ्यो? 17,000 मऱ्यो होइन? त्यो त आन्दोलन हुँदाखेरि मान्छेहरू मर्छन्। हामीमा स्कुलिङ पनि के छ, के अरे बन्दैन देश दुई चार सपुत मरेर नगए, बन्दैन बिहान मिरमिरामा तारा, मिरमिरे तारा झरेर नगए भन्ने स्कुलिङबाट चाहिँ हामी आउने होइन?
मिरमिरे तारा झरेर
हामीले।
त्यसपछि हामी देशको लागि आहुति दिन्छौँ पनि भन्ने, देशको लागि हामी मर्न तयार छौँ भन्ने, हामी आन्दोलनमा जाने पनि हामी होइन? त्यो क्रममा त्यहाँनिर त तपाईँको लडाइँ हुँदाखेरि त डेफिनेटली दुवैको पक्षबाट हुन्छ नि त। अनि एउटाले चाहिँ जिम्मा लिनुपर्ने कसरी? दुइटाले लिनु परेन भने के?
तपाईँको विचारमा जेनजी आन्दोलन हुनु हुँदैन थियो?
डेफिनेटली जरुर जेनजी आन्दोलन हुनुपर्थ्यो, शान्तिपूर्ण हुनुपर्थ्यो, त्यसरी उचाल्नु हुँदैन थियो, उचालिनु हुँदैन थियो। त्यसरी एउटा हुन्छ नि, हामी आन्दोलन गर्ने मान्छेले हामीले चाहिँ पोजिटिभ कुराको लागि हामीले क्रान्ति गर्ने हो कि। तर हामी त्यसरी के अरे पुलिसहरूलाई बनाउनलाई ब्यारिकेड तोडेर तपाईँहरूले खिच्नु भएको भिडियोहरूमा छ त।
शान्तिपूर्ण आन्दोलन गर्दाखेरि।
शान्ति।
पत्रकार साथीहरूले जसरी क्वेसन सोध्न लाग्नु भएको थियो त्यसरी नै जोति मगरले अब चाहिँ खत्रै गरेर त्यसको एन्सर दिन्छन्, जवाब दिन्छन् भन्ने चाहिँ लागेको थियो। एकदम कपडा सपडाहरू यताउति गरेर अब चाहिँ खत्रै हुन्छ जस्तो लागिरहेको थियो, तर लास्टमा फुस्सा जस्तो लाग्यो हाम्रो बुझाइ अनुसार। तर उहाँले धेरै कुराहरू के गर्नुभयो भने सरकार ठिक हो, जब जेनजी आन्दोलनभन्दा पहिलेको विषयलाई सरकार ठिक थियो, अनि चाहिँ यो जेनजीहरूको आन्दोलन बेठिक हो भन्ने कुराहरू उहाँले बुझ्नु भएको रहेछ। र अर्को कुरा, यदि आन्दोलन गर्नु थियो भने शान्तिपूर्वक हिसाबले गर्नु पर्थ्यो भन्ने कुराहरू गर्नुभयो, होइन? यो विषय हामीले बोल्ने कुरा त होइन, तर पक्कै पनि केही कुराहरू बोल्न मन लागेर बोलेको, आफ्नो प्रतिक्रिया मात्रै दिएको हो, होइन? अब शान्तिपूर्ण आन्दोलन त योभन्दा पहिला कति भयो भयो नि, होइन? योभन्दा पहिला शिक्षा आन्दोलन पनि त भएको हो, होइन? भनेपछि आम जनताका विषयहरू उठिरहेका हुन्, होइन? महावीर पुनले पनि त केही आफ्नो विषयलाई लिएर केही दिन आन्दोलन भएको हो। भनेपछि यस्ता आन्दोलन त कैयौँ आन्दोलन शान्तिपूर्ण आन्दोलन भएको हो। तर त्यो शान्तिपूर्ण आन्दोलन सरकारले सुनेन क्या, होइन? सुन्दै त सुनेन, गर्दै गरेन, टेर्दै टेरेन, होइन? आफ्नो दम्ममा हिँडिरह्यो, हामीभन्दा अरू ठुलो को नै छ र, हामी नै सबै थोक हो भन्ने खालको एउटा त्यो देखाइसकेपछि अब जेनजीहरूले यो विषयलाई चाहिँ एकदम तोडेका हुन्। र अर्को कुरा, 35 वर्षसम्म हाम्रो बाजे बुवा आमाहरूले त्यो दिएको भोट चाहिँ खेर गइरहेको रहेछ भन्ने कुरा अहिले चाहिँ हामीले सामाजिक सञ्जालबाट आएका यी न्युज र भिडियोहरूबाट अथवा पढाइबाट, देखाइबाट, सुनाइबाट हामीले एउटा आँखा खोलिएका छन् क्या हाम्रा, होइन? किनभने त्यो समयबाट यो समयसम्म हाम्रो यही आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूको भोट चाहिँ खेर गएको रहेछ। हाम्रो देश जति बन्नुपर्ने थियो त्यो भोटले बनेन हाम्रो देश। हाम्रो देशभन्दा गरिब देशहरू आज कहाँ पुगे पुगे, होइन? तर हाम्रा आमा बुवाहरूले, हाम्रा बाजे बोजूहरूले दिएको त्यो भोटले यिनीहरूले सिर्फ के गरे भन्दा आफ्नो घर बनाए, होइन? आफ्नो बिजनेस खोले, आफ्ना छोराछोरी पढाए, आफ्ना गुन्डाहरू पाले, पुलिसहरू पाले, होइन? अन्य कुराहरू भनेपछि अब हामीले बुझौँ आफै। अब त्यो मरितरी जनताले दिएको कर, होइन, त्यो सदुपयोग भएन। त्यो कर सिर्फ जनताले दिएको कर अनि जनताले दिएको त्यो भोट सदुपयोग भएन, प्रयोग भएन। त्यो सिर्फ नेताहरूको लागि फाइदा भयो क्या, होइन? त्यो विषयले गर्दा अब शिक्षा, स्वास्थ्य, रोजगारको विषयलाई लिएर अब पनि हामी बोलेनौँ, अब पनि हामीले केही परिवर्तन गरेनौँ भने भोलि यी पुरानाहरूले हाम्रो देश खतम गर्छन् भन्ने एउटा अहिलेको नयाँ पुस्ता र अहिलेको नयाँ जेनजीहरूलाई लागेको कारणले गर्दा यो अहिले तहल्का मचिएको हो। र किनभने हाम्रो बुझाइ अनुसार यदि पुरानाले यदि राम्रो काम गर्थे भने पक्कै पनि आज यी नयाँ पार्टीहरू आउनु पर्ने थिएन र आज यो जेनजीको आन्दोलन पनि हुने थिएन र पहिलेको माओवादीको युद्ध पनि हुने थिएन। तर माओवादी आइसकेपछि पनि माओवादीले पनि गरेन उसले, होइन? नगरिसकेपछिको यो परिणाम हो, होइन? पुरानाहरूले नगरिसकेपछि अहिले जो भइरहेको छ यो परिणाम भोग्नु अथवा देख्नु अथवा सुन्नु, होइन, यो चाहिँ पुराना ती राजनीतिक दलहरूले गर्दा भएको हो, होइन? त्यसैले मेरो बुझाइ र मेरो प्रतिक्रिया चाहिँ यो हो। पक्कै पनि कसैलाई नराम्रो लाग्न सक्छ, होइन? हजुरहरूलाई के कस्तो लाग्छ आफ्नो प्रतिक्रिया राख्न नबिर्सिनु होला। आजको भिडियो ओके यहीँ एन्ड गर्छु। Okay, bye.